बेला इन्टरलोकेटरको कुरा आयो, इन्टरलोकेटर ल्याउनुपर्छ, भेट्नुपर्छ भनेर हाम्रो एमपीले पनि भन्यो। हाम्रा अध्यक्षले सिधै भन्नुभयो त, बङ्गालको जुन चाहिँ यो के अरे घोषणापत्र हुन्छ इलेक्सनको अगाडि, त्यसमा चाहिँ पहाडलाई छुट्याउँछु, गोर्खाल्यान्ड दिन्छु भनेर तिमीहरूले लेख न, हामी जसलाई पनि भेट्नु तयारी छौँ, तिमीसँगै गएर, एमपीसँगै गएर भनेर भन्नुभएको छ। हामीलाई खालि ढाँट्ने कुरा हुँदैछ। हामी हेर्नुहोस्, अब यथार्थको राजनीति गर्नुपर्छ। आज बङ्गाल सरकारले हेर्नुहोस्, एसआइआर लगाएर लथालिङ्गै र भताभुङ्गै पऱ्यो। हामी यहीँ जन्मिने, हुर्किने, यहाँसम्म हुने मान्छेले आज पनि 10वटा रिपोर्ट देखाएर म भारतवासी नै हुँ, म यहाँकै नागरिकता हुँ भन्नुपर्दैछ। कतिजनाको 2002मा भोटर लिस्टमा नाम नहुनेहरूको बेहालत भइरहेको छ। मेरै मामा चाहिँ 89मा खस्नु भएको भनेपछि 2002मा भोट लाउने कुरै आउँदैन। भाइहरू सानो थिए, अब पछि भोटर लिस्टमा नाम जोडियो, अहिले बाउकै नाम नभएर उनीहरू नै पनि अहिले कहाँ जानु र कसो गर्नु भन्ने भइरहेको छ। हेर्नुहोस्, एसआइआर लगाएर अहिले फेरि अहिले भर्खर कुरा आएको छ, लेटेस्ट कुरा, अहिले हामी प्रत्येकको रासन कार्ड काटिन्छ अरे, रासन दिँदैन अरे। अब भन्नुहोस् त, हामीलाई पहिला पनि ढाँट्यो बीजेपी सरकार आएर केही हामीलाई सब्सिडी लगाइन्छु भनेर 300-400 रुपियाँको ग्यासको सिलिन्डर 1100-1200 बनायो। सब्सिडी अहिलेसम्म पसेको छैन जस्तो लाग्छ मलाई, पसेको सुन्दिनँ खबर। अब फेरि अहिले आएर फेरि रासन कार्ड काटिने अरे। कसको काटिने भन्दा जसको घरमा टिभी छ, जसको घरमा च्यादर लगाएको छ, जसको घरमा प्रेसर कुकर छ, उसको रासन कार्ड काट्ने भनेपछि त हाम्रो घरको त, हाम्रो पहाडे मान्छेको त कसैको नरहने भयो नि त। अब सरकारले केही दिँदैन भने हामी चाहिँ के गर्नु? त्यस कारणले गर्दा सरकारको नीतिको विरुद्धमा, केन्द्र सरकारको नीतिको विरुद्धमा बङ्गाल सरकार उभिएको छ। अहिले हरेक कुरोको विरोध गर्दैछ। अहिले एसआइआरको निम्ति सुप्रिम कोर्टमा गएर केस गर्यो उसले, हेर्नुहोस्, ममता ब्यानर्जीले। आज तपाईँ हाम्रो अगाडि हाम्रो दिदीबहिनी।